बाख्राको खोर जस्तो अफिस भत्काइदिएर अर्को बनाउने कुरादेखि लिएर सबै कुराको प्लानिङका साथ अब हामी अगाडि बढ्छौँ। एउटा बेग्लै ठाउँमा बसेर काम गर्नुपर्छ। हामीले बिदा हुने बिदा हुँदै गर्नुहुन्छ, जो नयाँ पुस्ता छ त्यो अत्यन्त उत्साहपूर्वक काम गर्नुहोस्। बिदा हुने पुस्तालाई पनि अन्तिम दिनसम्म तपाईँलाई भोलि पेन्सन छ भने दिने कुरा हो, पछि पछि त नहुन नि सक्छ। यदि सुधार भएन भने यो हुँदैन। अब कसरी गर्न सकिन्छ? हुलाक सेवाको हालत यहाँ पनि देख्दैछ, 53 करोड आम्दानी, 3 अर्ब 47 करोड खर्च। यस्तै भयो भने त कसरी हुन्छ र? मैले अघि नै भने छनौटको विकल्प छ। जहाँसम्म लोकतन्त्रको प्रश्न छ, शब्दमा बहस गर्ने कुरा के हुन्छ? केही पनि छैन। मेरो सरकारमा दिमाग चाटेर हैरान भएको छ। अब त्यो मुद्दा आज सकिहाल्छ। मेरो अनुरोध के हो भने तपाईँ आफ्नो काममाथि विश्वास गर्नुहोस्, आफ्नो इमान्दारिता पटक पटक आफैद्वारा आफै जाँच्नुहोस्। सत्य कुरा, तपाईँलाई मन्त्री चाहिँदैन, तपाईँलाई हाकिम चाहिँदैन, तपाईँलाई दाइ चाहिँदैन, वा तपाईँलाई टार चाहिँदैन, टारहरू चाहिँदैन।